घोत्ने काम छैन। नात्री खोइ, नात्री खोइ, बिना नात्री तिमीले घोत्ने काम के छ? यहाँ दुखाउनुको लागि आएको हो कि जोड्नुको लागि आएको हो? यसले गर्दा तपाईँ सेवकाईमा जाँदाखेरि घोत्दै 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 नजानुहोस्, जोड्दै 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 जानुहोस्। यो चाहिँ जोड, परमेश्वरको आत्माले चाहिँ जोड्ने सेवकाई मात्रै गराउँछ, तोड्ने सेवकाई गराउँदैन। यसले गर्दा म नेपालमा आउँदाखेरि कुनै पनि मण्डली दुई टुक्रा भएको छैन। म नेपालमा आउँदा कुनै पनि मण्डली दुई टुक्रा भएको छैन, किन म सियो हो, तर नात्री भएको सियो हो। हालेलुया। अनि म सोध्छु नात्री भएको सियोलाई, तिमीमा नात्री छ? हजुर छ। त्यसो भए मलाई घोच, किनभने मलाई त तिमीले जोड्ने रहेछौ नि त। हालेलुया। अनि त्यो नात्रीमा जोड्नु पर्छ। यसले गर्दा प्रभुको दास मोसालाई परमेश्वरले पनि नम्रताको सियो बनाउनु भयो। मोसालाई परमेश्वरले नम्रताको सियो बनाउनु भयो। परमेश्वर आफैले घोषणा गर्नुभयो गन्ती 12 अध्यायको 3 पदमा, मोसा जस्तो पृथ्वीभरिमा विनम्र व्यक्ति मैले पाइन भनेको चाहिँ मान्छेले होइन, परमेश्वर आफैले भनेको हो। यसै कारणले परमेश्वरले नै रिकमेन्ड गरेको नम्र अगुवा मोसा, जस मोसालाई नम्र पाएकै कारणले परमेश्वरले एउटा कामको जिम्मेवारी दिनुभयो। मोसालाई भन्नुभयो, मोसा, मोसा, हजुर। अनि परमेश्वरले भन्छ, तँ चाहिँ सियो होस्, तर नात्री भएको सियो होस्। त्यसले गर्दा तैँले 30 लाख जनतालाई चाहिँ नात्री भएको सियो भएको कारणले तैँले उनेर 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 सारा इजरायलीहरूलाई एउटा माला बनाउनु अनि कनानमा पुर्याउनु। ठुलो जिम्मेवारी चाहिँ मोसाले पाएको थियो, किनभने मोसा घमण्डी होइन, नम्र थियो। ग्रेट अगुवा हुन चाहन्छ हामी चाहन्छौँ भने नम्रताको सियो हामीसित हुनैपर्छ। सबले हात हल्लाउँदै भन्नुहोस् त, ग्रेट अगुवा हुनको लागि बाठे भएर हुँदैन, नात्री भएको सियो हुनुपर्छ, धागो हुनुपर्छ, साइली धागो हुनुपर्छ माइला। अब मोसाले नम्रताको सियो भएर धेरैलाई उनेको कारणले इजरायलीहरू एक भएर एउटै मनको एउटै चित्तको भएर लाल समुद्रले भन्यो, येशू नाउँमा, यहोवाको नाउँमा लाल समुद्र न्यु नखोज, येशूको नाउँमा त दुई भाग भइजा, so rack rack so rack rack rack. दुई भाग भएको थियो। एउटै मनको भएको कारणले भएको है, एउटाले हुन्छ अर्कोले हुँदैन भनेको भए त्यो नहुने, तर सबैको एउटै मनको एउटै चित्तको भएको कारणले मोसाको लौरोमा सबैले विश्वास गरे। मोसाले लौरो मात्रै तेर्साको थियो, दुई भाग भयो। 30 लाख जनता समुद्रको बाटोबाट भएर बालुवाबाट टेकेर टेकेर पर निस्किसक्यो। अनि मिश्री सेनाहरूले खेद्दै थियो उनीहरूलाई, कडरा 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 भनेको घोडा आउँदै थियो नि त। त्यसले गर्दाखेरि मोसा अनि 30 लाख जनतालाई मार्नु सकेन मिश्रका फिरौनहरूले, किनभने तिनीहरू नम्र भएर सियो भएर छिरिसकेको थियो। नम्रहरू छिर्छ, घमण्डीहरू अड्किन्छ। सबले गर्दै भन्नुहोस् त, नम्रहरू छिरिसक्दा घमण्डीहरू अड्किसक्छ, बिजोग छ। प्रभुलाई धन्यवाद होस्। हालेलुया, हालेलुया। यसले गर्दा तपाईँलाई परमेश्वरको आत्माले मधुमाला मण्डलीमा माला हुनको लागि बोलाएको भने तपाईँ एक्लै फुल भएर नबाँच्नुहोस्। माला हुनको लागि नम्रताको सियो आउँदै गर्दा भन्नुहोस्, ठिकै छ, म छ, मलाई घोच्छ, कमसेकम मलाई माला हुन चाहिँ देऊ। दुख्नु त दुख्यो, गाह्रो त भयो, र पनि म माला हुन पाइराखेको छु, आखिर मलाई घोच्छ। तर पहिले धागो छ कि छैन पहिले हेर्नुहोस्। फेरि कोही कोही चाहिँ घोट्नुको लागि मात्रै आउँछ, माला बनाउनुको लागि आउँदैन। यसले गर्दा धागोको नाम चाहिँ हो भजन सङ्ग्रह 133 को एकताको धागो। सबले भन्नुहोस् त हात हल्लाउँदै, भजन सङ्ग्रह 133 को 1 र 2 को धागोको नाम राम्रो रहेछ, एकताको धागो। तर धागोलाई सोध्नुपर्छ है, धागोलाई चाहिँ के सोध्नुपर्छ भने तिमी कति लामो छौ भनेर सोध्नुपर्छ है धागोलाई चाहिँ। यत्रो धागो आउँछ, माला हुँदैन फेरि। होसियारै धागोलाई चाहिँ तिमी कतिको लामो छौ सोध्नुपर्छ। अनि धागोले भन्छ जहाँसम्म हेर्छ हेर्न सक्छौ भनेर धागोले भन्यो भने त्यो अनन्तको धागो चाहिँ काम लाग्छ। त्यो पृथ्वीभरिको धागो काम लाग्दैन, अनन्त अनन्तसम्म पुर्याउने धागो येशूको रगत मात्रै हो। हालेलुया। ख्राइस्ट येशूको रगतको धागोले चाहिँ नि नम्रताको सियोमा हालेर तपाईँको विश्वासीको जीवनलाई घोचेर येशूको रगतले माला बनाइसक्छ। तर येशूको रगतदेखि बाहेक अर्को कुरा हो भने तपाईँले स्वीकार गर्नु हुँदैन। येशूको रगतलाई चाहिँ स्वीकार गर्नुपर्छ, किनभने येशूको रगत मात्रै परमेश्वरको घरमा काम लाग्छ, अरू काम लाग्दैन। किनभने परमेश्वर पिताले यसरी हेर्छ, मेरो पुत्र येशूको रगत छ कि छैन। येशूको रगत भएको विश्वासीलाई मात्रै परमेश्वरले सिल छाप ठोक्नुहुन्छ, ढ्याक यो मेरै छोरी हो, किनभने यसमा येशूको रगत गनाउँदैछ। ढ्याक गर्दा पैसा गनायो भने हुँदैन, यो येशूको रगत गनाएन यसमा, यो पैसा गनायो, ढ्याक है सिमेन्ट गनायो, रड गनायो, इँटा गनायो, घमण्ड गनायो, किसिम गनायो, येशूको रगत गनाएन। याद गर्नु, येशूको रगतले बाहेक कुनै पनि कुरोले परमेश्वर घरमा लाँदैन। कुनै पनि कुरोले पैसाले तपाईँलाई घरमा लाँदैन। इभन चुच्चो चर्चले पनि लाँदैन, लामो चर्चले पनि लाँदैन, येशूको रगतले चाहिँ लान्छ। तर तपाईँले चर्च नबनाउनुहोस् भनेको होइन मैले, छ भने अझ तन्काउनुहोस्। तर चर्चमाथि भरोसा होइन, येशूमाथि भरोसा। हालेलुया, हालेलुया। फेरि एकपल्ट पन्जाबी हालेलुया, हालेलुया भनेको सेसन सक्नु आँट्यो भनेको। आमेन। त अब एकताको धागोले अत्यन्तै सुन्दर काम गर्छ अनि हामीले एक बनाउँछ। अनि मलाई अहिले सेवकाई गर्नु सजिलो परेको कारण चाहिँ म भारतको अगुवाहरूसित पनि मिल्छु, नेपालको अगुवाहरूसित पनि न्यु खोज्दिनँ। भारतसित पनि मिल्छु म, नेपालसित पनि मिल्छु। एक जयमसी गर्नुपर्छ, बिचरा एउटा भाले पो शहीद हुन्छ कोया, त्यसको अर्थ मिलेकै होला नि त। प्रभुलाई धन्यवाद होस्। हिजो अस्ति बुटवलसित पनि मिलेर सेवकाई गरेर आएको, राप्ती अञ्चलको दाङसित पनि बाइबल धाराको इनागुरेसन गरेर आएको, अनि यता तनहुँमा भानु भक्त जन्मेको ठाउँमा पनि 2 दिन क्लास गरेर आएको, अनि अहिले काठमाडौँको Heart of Jesus Bible School 2 दिन पढाएर भद्रपुरबाट पेल्टी मारी सर्किटार गरेर पनि तपाईँको माझमा म आज बोल्दैछु। अनि 25 देखि उता 26, 27 सुरुङ्गामा बोल्छु म। अनि दार्जिलिङको मार्च 1 तारिक सिङतामको टी गार्डनमा बोल्नुपर्छ, 8 तारिक फेरि नेपालभित्रै पसेर चारलीमै बोल्नुपर्छ। अनि त्यसले गर्दाखेरि मार्चको कतिवटा प्रोग्राम छ म तपाईँलाई बताउँदैछु। 18, 19 तर सिक्किममा मैले बोल्नुपर्छ। सबै ठाउँमा म एकतामा बसेको कारणले कसैले पनि मलाई औँला ठहराउन सकेको छैन, किनभने मैले एकताको धागो लाँदैछु नि त, चारैतिर एकताको धागो लाँदैछु। त्यो एकताको धागो लगेरै होला दुबईले पनि मलाई उनीहरूले हाम्रोमा पनि बोल्दिन आउनुहुन्छ अरे। मैले भने घाँटी सुकेको छैन, आउँछु। अनि दुबई जब म पुगेँ, अनि दुबई, अलाइन अनि अबुधाबी एक एक हप्ता बसिदिए, 3 हप्ता बसिदिए। किन उनीहरूको शनिबार लाग्दैन रहेछ, आइतबार लाग्दैन रहेछ, उनीहरूको फ्राइडे लाग्दो रहेछ चर्चहरू। अनि दुबई अबुधाबीहरूमा सेवकाई गर्ने मौका पाएँ। तर अगस्त महिनामा गएको कारणले एसीबाट बाहिर निस्केको त घामलाई कहिलेदेखि रिस उठेको पनि बाहिर निस्किँदा यो दुईटा गालामा झ्याम्मै हिर्काएको जस्तो दुख्यो मलाई, यति गरम हुँदो रहेछ। अनि नोभेम्बर महिनामा मेरो मिसेसलाई पनि उसको त्यो पासपोर्ट मैला बनाइदियो भनेर ढ्याप्पै पारेर दुबई नै लगेको थिएँ। अनि नोभेम्बर महिना त चिसो हुन्छ, अनि यहाँ त शीतल पो रहेछ, शीतल त हुन्छ त नोभेम्बरमा आउँदा, अस्ति अगस्तमा आएन भने मैले। अनि प्रभुलाई धन्यवाद होस्। र यसरी मेलमिलापको साथमा, एकताको साथमा सबै देशसित हात मिलायो भने सबै ठाउँमा जान पाउँदो रहेछ। हालेलुया। मलेसियाकोलाई के भयो पनि 5 पल्ट बोलायो मलेसियाले, यता कुआलालम्पुरमा बोलायो, यता जोरबारमा बोलायो, अनि एउटा ठाउँमा केलाङ भन्ने ठाउँमा 2 पल्ट बोलायो, मान्तिन भन्ने ठाउँमा, इपो भन्ने ठाउँमा, अनि चारैतिर मलेसियाको, अनि सिङ्गापुरभित्र पनि बसेर, जोसेफ प्रिन्सको चर्चभित्र पनि बसेर आउने मौका पाएँ। परमेश्वरलाई धन्यवाद होस्। त मैले तपाईँलाई यो कुरा किन गर्दैछु भन्दाखेरि एकताको धागो चाहिँ बलियो हुँदो रहेछ। अनि मलाई अप्ठ्यारो केही छैन, किनभने परमेश्वरले मलाई एकताको धागो दिनुभएको कारणले सबै अगुवाहरूलाई हामी एक हौँ, एक हौँ, एक हौँ, एक भएर काम गरौँ है भनेर बताइराखेको छु। नभन्दै उनीहरू मसँग एक भएर, म उनीहरूसँग एक भएर काम कुरो गरिराखेको छु। अनि प्रभुको आगमनमा मलाई अप्ठ्यारो छैन, माला बनाइसकेको छु। प्रभुको आगमनमा अप्ठ्यारो छैन, किन म सबैसँग मेलमिलापमा बसेको छु अनि मेलमिलापको माला बनिँदैछ। र प्रभुको आगमनमा अब हामी सबै मिलेर यसरी होइन, यसरी प्रभुको बादलमा आउनु हुँदाखेरि हामी Bharat, Nepal, Malaysia, Hong Kong, USA सबै मिलेर उहाँको गलामा आदरको साथमा माला लगाइदिनेछौँ अनि भन्नेछौँ, तपाईँ नै हुनुहुन्छ। प्रभु यीशुलाई हामी त्यसरी आदर गर्नेछौँ। मेरो वरदान अचम्मको छ दिउँ होइन, हामी सबैको वरदान अचम्मको छ, मिलेरै गर्नेछौँ। आउनुहोस्, हामी घुँडा टेकाउँ अनि प्रभुलाई हामी धन्यवाद भनौँ। अनि प्रभुलाई यही भनौँ, प्रभु मलाई वरदानको फुल मात्र होइन, मलाई नम्रताको सियो पनि सियोभित्र पस्न दिनुहोस्, अनि एकताको धागो भएको नात्रीभित्र मलाई पस्न दिनुहोस्, अनि मलाई माला बन्न दिनुहोस्। प्रभु हामीलाई माला बनाउनुहोस्। हामी आँखा बन्द गरौँ, प्रभुको चरणमा जाउँ, प्रार्थना गरौँ। परमेश्वरको आत्माको अभिषेक तपाईँको जीवनमा आउँदैछ। अनि रोमी 12:6 आधारमा तपाईँ वरदानको फुल हुनुहुन्छ, सयपत्री फुल जस्तो हुनुहुन्छ। तर भजन सङ्ग्रह 133:1 र 2 आधारमा एकता र मेलमिलापको आत्मा आउँदैछ। अनि परमेश्वरले एकताको धागोले उन्दै धागो नम्रताको सियोभित्र आइसकेको छ। परमेश्वरले हामीलाई नम्रताको बाटोतिर, अनि जो नम्र छ त्यसले पृथ्वी अधिकार गर्नेछ लेखेको छ। पवित्र आत्मा परमेश्वर तपाईँले हामीलाई झुक्न दिनुहोस्, हामीलाई नम्रताको आत्माले हामीलाई झुक्न दिनुहोस्। तल बासो झुकेको जस्तै, नुहेको जस्तै हामीलाई नुइन दिनुहोस्। बुबा, हामी तपाईँको उपस्थितिमा छौँ। तपाईँ परमेश्वरलाई हामी आदर गर्न चाहन्छौँ, तपाईँलाई सम्मान दिन चाहन्छौँ, तपाईँलाई हामी उचाल्छौँ, तपाईँ परमेश्वरको आराधना गर्छौँ आत्मा अनि सत्यतामा। र तपाईँको योजना हाम्रो जीवनमा पुरा गर्नुभयो। धन्यवाद। तपाईँको योजना हाम्रो जीवनमा पुरा हुँदैछ। हामीलाई साँच्चै नै यो याकूब 3 अध्यायको 17 पदमा भएको मेल मिलापको कुराले हाम्रो हृदय भर्नुहोस् भनेर प्रार्थना गर्छु। हाम्रो जीवनशैली नम्रताको शैली बनोस्, र झुक्ने शैली बनोस्, एकतामा बग्ने शैली बनोस्, सबैसँग मिल्ने शैली बनोस्। अनि तपाईँको राज्य पृथ्वीमा ल्याउनु पर्ने येशूको स्वभावले हामीलाई भर्नुहोस्। बुबा, हाम्रो प्रार्थना सुन्नुहोस्। अनुग्रह यस झुन्डमाथि ख्रीष्ट येशूको नाउँको बाटोले, आमेन।